यो केस भनेको लगभग आँखा चिम्म ध्यान दृष्टिले हेर्दाखेरि यो केस भनेको यो 32 दिनबाट उता काट्नु भएन, 32बाट 62 दिन, 62 दिन भनेको 32 र 62 दिनको अन्तरालमा छानबिन भइसक्नु पर्ने हुन्छ। भनेको 2 महिना लगभग 4 दिन होइन त,
भनेपछि यो केस अझै लम्बिन्छ भन्ने हामीले आश
अलिकति लम्बेला जस्तो छ। हामीले त्यो लास नदेखिकन मरेको भन्न पाइन्छ? ममता काफ्ले मरे भनेर रिप भनेर हाल्नुपर्छ, हार्दिक श्रद्धाञ्जली जल भनेर हाल्न मिल्दैन। त्यो घोर अपमान भयो, त्यो नेपाली चेली जिन्दो हुनुपर्छ होइन। ध्यान दृष्टिले हेर्न त झाँक्री भएपछि भन्ला, ध्यान दृष्टिले देख्ने भइदिया भए आफ्नो काल आफै देखिहाल्थ्यो नि त मान्छेले होइन।
एकदम सही भन्नुभयो हो नि।
आफ्नो काल आफै देख्दैन, भूत पन्छाउँछ, मसान पन्छाउँछ, छेजभेज पन्छाउँछ, गरादशा पन्छाउँछ, झाँक्रीले कहिले पनि काल पन्छाउन सक्दैन।
ममता जिउँदै नै हुन सक्छिन् गुरु
न जिन्दै हुन सक्छन्, के थाहा। 45 वर्ष 30 वर्षमा मान्छे फर्केर आए त त्यहाँ। हिजो अस्ति मात्र सामाजिक सञ्जालमा हाल्ने तपाईँहरू नै हो नि त।
आएको छ, तर अहिले प्रमाणित हुन चाहिँ बाँकी नै छ गुरु। अब यो घटनालाई तपाईँको ध्यान दृष्टिले, तपाईँ त अब झाँक्री पनि हुनुहुन्छ, त्यो हिसाबले अब यो घटनालाई कसरी लिनुहुन्छ, थोरै यसलाई विश्लेषण गरिदिनुहोस् न।
यो एकदमै दर्दनाक घटना हो र यो 3.25 करोड जनताले थाहा पाउन पर्ने र बुझ्न पर्ने यो परिस्थितिको बेला हो। यो ममता काफ्ले उहाँलाई मारियो भनेको सुन्या छ। उहाँको बच्चा एउटा तामाको टुसा जस्तो भर्खर पलाएको एउटा कुखुराको अन्डाबाट निक्लेको चल्ला जस्तो सानो बच्चा हेर्दै कस्तो राम्रो आँखा रसाउने त्यो बच्चालाई देख्दा, उसको परिवारलाई देख्दा भने आज उहाँको चाहिँ कति दिन भइसक्यो उहाँलाई मार्यो मार्यो र गायब बनायो भन्ने सामाजिक सञ्जालमा हामीले त्यो मात्र सुनेका छौँ।
एक वर्षको छोरी
तर अहिलेसम्म यथार्थ रूपमा कसले मार्यो के मार्यो अझै थाहा छैन। र यथार्थ रूप जबसम्म उसले आफ्नो मुखबाट खोल्दैन हत्याराले, तबसम्म हामीले उसको बुढालाई पनि हत्यारा भन्न मिल्दैन। जब उसले स्वीकार्न पर्यो, हो मैले मारेको हुँ ममतालाई, मेरो परिवारलाई मैले मारेको हुँ, रियलाइज गर्न पर्यो। तर हामीले नदेखिकन उसलाई हत्यारा, यो चोर फटा, यसलाई जलाउनु पर्छ, यसलाई मार्न पर्छ भन्नु त्यो फेरि अपराध हुन सक्छ। वास्तविकमा के हो त, घटना कसरी भयो त? त्यहाँ पुलिस प्रशासन छ, अमेरिका जस्तो टेक्निकल जमाना छ अहिले, अमेरिका जस्तो देशमा हुनुहुन्छ, कसरी मर्यो, कतिखेर मर्यो, कहिले मर्यो, एक एक पत्ता लाउन सक्ने देश छ अमेरिका। र हामीले अहिले भर्खरै उहाँको परिवारलाई तैँले मारिस्, त अपराधी, यसलाई झुन्डाएर मार भन्न हामीले पाप हो। भोलि न त्यो उल्टो हुन्छ कि, न उहाँको परिवार कतै जानु भएको छ कि न फर्केर
भनेपछि ममता जिउँदै नै हुन सक्छिन् गुरु,
न जिन्दै हुन सक्छन्, के थाहा। 45 वर्ष 30 वर्षमा मान्छे फर्केर आए त त्यहाँ। हिजो अस्ति मात्र सामाजिक सञ्जालमा हाल्ने तपाईँहरू नै हो नि त, आए त त्यहाँ। न ऊ रिसले कतै गएर लुकेर बस्नु भएको छ, न कुनै बुढाबुढीको झगडाले कतैतिर गएर आनन्दले होइन कसैसँग कन्ट्याक्ट विहीन भएर रिसको घमण्डले नबसिराख्नु भएको छ, न कुनै साथीभाइले लुकाइदिएको छ, न कतै किडन्याप गरेर राखेको छ।
किडन्याप गरेर राखेको छ कि
अमेरिका जस्तो देश पैसा टन्नै हुन्छ, न ममता काफ्लेलाई लगेर कुनै कोठामा त्यहाँका चाहिँ त्यहाँ बन्धक बनाएको छ कि निक्लेर आउन सक्छ नि।
बन्धक बनाएको छ कि?
हामीले त्यो लास नदेखिकन मरेको भन्न पाइन्छ? ममता काफ्ले मरे भनेर रिप भनेर हाल्नुपर्छ, हार्दिक श्रद्धाञ्जली जल भनेर हाल्न मिल्दैन। त्यो घोर अपमान भयो। त्यो नेपाली चेली जिन्दो हुनुपर्छ र मरेको हुनुहुन्न भन्न पर्यो नि त हामीले त।
हो
मरेको हुनुहुन्न भन्न पर्यो। ए मरिसक्यो, कहाँ मार्यो त्यसलाई, झिक जला त्यसलाई, ए हे होइन, नदेखिकन जे पनि भन्ने। त्यसैले अहिले नै अपराधी भन्न मिल्दैन।
गुरु, भनेपछि
जबसम्म त्यहाँको नेपालको त्यहाँको कानुनले उसले अपराधी ठहराउँछ, उसले म अपराधी हुँ भनेर स्वीकार गर्छ, अनि मात्र त्यसलाई अपराधी हो, अनि त्यसलाई अनि कारबाही गर भन्न सक्छ। होइन भने अहिले नै ममता काफ्लेको विषयमा ल्याएर तपाईँहरूले मिडियाबाजी गरेर फन्डा मचाउने काम कसैले नगर्नुहोस्। मर्यो मरेन तपाईँले देखाएको छैन, मैले देखाएको छैन। अमेरिकामा
ममता जिउँदो आइन फर्किन् भने के होला त गुरु?
मेरो आशीर्वाद छ ती बहिनी जिन्दै फर्केर आउन्। उसको आमा बुबा सबै पिरमा छन्, फर्केर आओस्, हाम्रो त्यो कामना छ। तर मऱ्यो भनेर त म अझै मलाई डर लागिरहेछ।
है।
मैले उहाँलाई
तपाईँको मनले मर्यो भन्न अझै सकिरहेको छैन।
मऱ्यो भन्न सक्दिनँ है, यो मनले मलाई हार्दिक श्रद्धाञ्जली भन्न पनि मलाई डर लागेको छ क्या है, वैकुण्ठमा बास होस् भन्न त्यो पनि डर लागिरहेछ, किनकि भोलि मरेको रहन्छ भने त अनि होइन।
हो, एकदम
ध्यान दृष्टिले हेर्न त झाँक्री भएपछि भन्ला, ध्यान दृष्टिले देख्ने भइदिया भए आफ्नो काल आफै देखिहाल्थ्यो नि त मान्छेले होइन।
एकदम सही भन्नुभयो, हो नि।
आफ्नो काल आफै देख्दैन, भूत पन्छाउँछ, मसान पन्छाउँछ, छेजभेज पन्छाउँछ, गरादशा पन्छाउँछ, झाँक्रीले कहिले पनि काल पन्छाउन सक्दैन। काल पन्छाउन सक्छ? त्यो नाटक कुरा होइन भने झाँक्री मर्ने दिन पत्ता लाग्यो नि त नि, आफै मर्ने दिन पत्ता लाग्योस्।
सही कुरा, सही कुरा।
यस्ता बगन फुसे कुरा मलाई मन पर्दैन। यो यहाँ बसेर म ढ्याङ्ग्रो ठोकेर ममता काफले मरिसक्यो हिजो बेलुका भन्ने यी झाँक्री फटाहरूलाई चाहिँ उडी उडी हान्नुहोस् नेपाल सरकारले, दमका दिए हुन्छ। यस्ता नाटक यति लामो जिब्रो झिकेर कपाल ठाडो हुँदैमा झाँक्री होइन। यथार्थ रूपमा मान्छेलाई निको पार्न पर्यो, मिडियाबाजीमा होइन। ल हेर्नुहोस्, हामीले त मिडियाबाजी गरे पनि हामीले त इतिहासमा मान्छेलाई विश्व पारेको छ हो प्रकाश भुजेलले, त्यत्तिकै हालेको होइन नि त रमाइलोले, त्यत्तिकै तपाईँहरूले खिच्न आएको होइन, त्यत्तिकै सामाजिक सञ्जालमा हाल्न पाइन्छ।
एकदम अनि
विश्व नभइकन विश्व भयो भनेर हाल्दाखेरि भोलि खुट्टा भाँच्ने गरी हान्छन् मान्छेले। विश्व बनाएर प्रकाश भुजेलले त छाती ठोकेर विश्व भएको हो भनेर मिडियामा हालेको छु। अनि ममता काफले अहिले भर्खरै मरेको भन्न मिल्दैन है साथी हो, नभन्नुहोस्।
हो, एकदम
अब भन्नै परिहाल्यो भने पनि समय र परिस्थितिले भनौँला, हेरौँला, बुझौँला, देउता बोलाएर पूर्व पश्चिम उत्तर दक्षिण बाँधेर, आकाश पताल बाँधेर 64 योगिनी महायोगिनी गुरु लट्टधारी गुरु जट्टधारी गुरु शङ्खधारी गुरु कुम्भधारी गुरु महाकुम्भधारी 64 योगिनी चलाएर ध्यान दृष्टिले चाहिँ आँखा चिम्लेर हेरेपछि मर्यो भने चाहिँ मर्यो भन्नु पर्यो त होइन। यो मुखबाट निक्लेको शब्द त ऊ हुन पर्यो क्या, यो मुखबाट निक्लेको शब्द चाहिँ महाबाणी रामबाणी हुन पर्यो।
रामबाडी।
अनि त्यत्तिकै त्यो एक दुईजना झाँक्री आज मेरै अक्कलको फेरि टाउकामा पहेँलो बाँधेछ केटोले, लुगा पनि यस्तै लाएछ, प्रकाश भुजेल बन्न खोज्या रहेछ। धन्यवाद केटा हो, बन। एक दुईजना झाँक्रीहरू प्रकाश भुजेल बन्न लाएर छ, नझुकिनु। प्रकाश गुरु भनेर राखेका छन् बोर्ड बिच बिच सहरमा। प्रकाश गुरुबाट तपाईँलाई के सुविधा चाहियो? प्रकाश गुरु त म मात्र होइन, धेरै छन्। ती प्रकाश गुरु मात्र राख्नु कारण के हो भने प्रकाश सुविधि हुन पर्यो, प्रकाश गुरु सुविधि हुन पर्यो, प्रकाश गुरु भट्ट हुन पर्यो, प्रकाश गुरु राई हुन पर्यो, प्रकाश भुजेल गुरु भनेर राखेको छु नि त मैले त। अनि प्रकाश गुरुबाट के सुविधा चाहियो भने म भनेर त्यहाँ गएपछि पचासौँ हजार ठग्ने, अनि नाम चाहिँ मेरो आउने। झुक्किनु होला, बोटहरू धेरै छ सर, मेरै आश्रमभन्दा अलिकति तल पनि राखिसकेका छन् अहिले बोट। बरु खिच्नु न मिडिया सरहरूले। त्यहाँ हस्पिटल पनि बिचरा गाह्रो गाह्रो पऱ्यो अरे, हस्पिटलको साउलाई पनि सोधिबक्सोस् कि प्रकाश भुजेलले गरेर मलाई गाह्रो पऱ्यो भन्नुभएछ। ठिक छ, उहाँलाई गाह्रो हामी पार्दैनौँ, हस्पिटलमा जाने हस्पिटल जानु।
यो भन्दै गर्दा हिजो तपाईँले जसरी निर्भीकको एउटा 6 दिन 6 महिनामा शुक्रबारको दिन आउँछ भनेर जसरी ठोक्का गर्नुभएको थियो, त्यही घटनाले अब ममता पनि त्यसरी नै ठोक्का गरिदियोस् भन्ने चाहिँ जनताको चासो
ए अब यस्तो छ, निर्भीक आयो त छैन, कति महिना भयो अहिले?
छैन। अहिले त 6 महिना कटिसक्यो, तपाईँकै भाषामा पनि त 6 महिना कटिसक्यो नि त,
अलि 6 महिना कट्या छैन होला सायद, कटिसक्यो।
कटिसक्यो।
अब निर्भीक 6 महिना 6 दिन शुक्रबारको दिन मैले के भनेको थिएँ, त्यो दिन आएन भने कहिले आउँदैन भनेको थिएँ। अब यो समयले चाहिँ अब उहाँलाई कहिले नआउने बाटो देखाएको जस्तो लागिसक्यो मलाई।
त्यसो भए ममताको केसमा के हुन्छ
अब ममताको केसमा पनि धेरै दिन उता जानुहुन्न। यो केस अलिक जटिल छ। यो केस भनेको लगभग आँखा चिम्म ध्यान दृष्टिले हेर्दाखेरि यो केस भनेको यो 32 दिनबाट उता काट्नु भएन, 32बाट 62 दिन, 62 दिन भनेको 32 र 62 दिनको अन्तरालमा छानबिन भइसक्नु पर्ने हुन्छ। भनेको 2 महिना लगभग 4 दिन होइन त,
भनेपछि यो केस अझै लम्बिन्छ भन्ने हामीले आश गर्।
अलिकति लम्बेला जस्तो छ। 32 दिनमा चाहिँ यसको सबै हुनुपर्ने ठाउँमा आज कति दिन भयो त्यो मलाई थाहा छैन, 2 महिना 4 दिनमा चाहिँ यो केसको चाहिँ सबै छानबिन भइसक्नु पर्ने हुन्छ।
धामी झाँक्रीले त हरेक कुरा हेरेर पत्ता लगाउँछ, तपाईँले पनि लामो अनुसन्धान छ, धेरै बिरामी पनि ठिक पार्नु भएको छ। यति बेला धेरैको प्रश्न विदेशबाट होस् स्वदेशबाट, तर ममताको ठ्याक्कै भनिदिनु पर्यो गुरु भनेर प्रश्न गर्छन् नि।
ममताको ठ्याक्कै भन्नै पर्दाखेरि उहाँको जन्म कुण्डली, उहाँको नाम, उहाँको जन्मेको बार, उहाँको समय दिन, गरेर उहाँको कुण्डली लिएर आउनुहोस्। अनि मेरो गुरुदेवलाई बोलाएर मैले सर सोद्धाखेरि दुधको दुध पानीको पानी छुट्याउन सक्छु। झाँक्री भनेको ए कामनिसा झाँक्री आउँदैन गरेर टाउको हल्लाएर नाटक गरेर पाइँदैन। त्यो नाटक गर्ने झाँक्री भएर देउता भने सेकेन्ड सेकेन्डमा कहिले पनि आउँदैन। पत्रकार महोदय, देउता भनेको 12 वर्ष 12 काल होइन हुन्छ शरीरमा देउता, तर कतिजना चाहिँ यसरी काम्ने मान्छे डिप्रेसनमा पनि परेका छन् धेरै।
भनेपछि जन्मकुण्डली ल्यायो भने तपाईँले ठोका गर्न सक्नुहुन्छ।
म जन्म कुण्डली ल्याएँ भने चाहिँ उहाँको वाचन मरण भनेको कुण्डलबाट आउँछ होइन। उहाँ कहिलेसम्म यस्तो भएको र कहिलेसम्म उसलाई यस्तो हुन्छ त्यो हामीले हेर्न पाइन्छ। तर म चाहिँ के भन्छु भने मान्छे नमर्दै मऱ्यो भन्न पाइँदैन, यो नियम कानुन।
अनि अहिले प्रहरीले त प्रमाणित गरिसक्यो त हत्या नै भयो, उनको लास अहिले जीवित छैन, उनकै श्रीमानले हत्या गरेको भनेर त प्रहरीलाई प्रमाण पनि दिइसक्यो त।
अमेरिकनले बोलेको कुरा के सत्य होला र? अमेरिकाको कुरा यहाँ नेपालको त एउटा नेताले उहाँ चोरे भनिदिन्छ, अर्को नेताले चाहिँ फोरे भनिदिन्छ, अर्को नेता राम्रो भन्छ, गतिलो कुरा एउटै गर्दैन। सामाजिक सञ्जालमा निर्भीक खोज्नलाई म गएकै छैन जङ्गलमा, निर्भीक खोज्न गर्ने जङ्गलको भिडियो हालिदिएको छ, अनि त्यस्तो कुरा गरेर भयो त।
भनेपछि प्रहरीको पनि विश्वास नगरौँ।
प्रहरीको विश्वास नगरौँ होइन, ठेट समाचार आउनु पर्यो अमेरिका सरकारबाट।
अमेरिका सरकारले त भनिसक्यो त, यति बेला वकिलले मात्र दोधारे कुरा गरेका हुन्, सम्पूर्ण प्रमाण जुटाइसकेका छन्, घरमा भएको सम्पूर्ण ल्याबको लागि रगत भनिएका कुराहरू पनि प्रमाणित गर्नको लागि लिएर गइसकेको छ। यो सम्पूर्ण कुरालाई पनि आधार मान्न सकिँदैन र अझै पनि
अब यस्तो रगत भन्दैमा अब यस्तो पनि हुनसक्छ, अब रगत आफैको पनि हुनसक्छ, अरूको पनि हुनसक्छ होइन।
तपाईँको त जो यति बेला पक्राउ परेका वकिलको भनाइ जस्तै भयो त दोधारे।
रगत त्यही मान्छेको भन्ने छैन,
डिएनए टेस्ट आउन लागिसक्यो, अब डिएनए टेस्ट
डिएनए टेस्टले चाहिँ पत्ता लगाउँला भन्ने कुरा हो होइन।
हो।
डिएनए टेस्टमा अब ममता काफ्लेको यदि रगत हो रहेछ भने अनि प्रमाणित गर्नु कि अब मरेकै छ भन्ने प्रमाणित हुनु पर्यो, होइन भने जन्मकुण्डली लिएर आउनुहोस्, म गर्छु भविष्यवाणी। सत्यको भविष्यवाणी गर्न सकिनँ भने म झाँक्री काम गर्दिनँ।
अहिलेको जुन सामाजिक सञ्जालमा हेरेको अनुसार उनी दोषी हुन् भनिएका छन्, तपाईँको पनि धेरै भविष्यवाणी मिलिरहेको छ। अन्दाज गर्न मिल्छ धामी झाँक्रीले कहिले? तपाईँलाई प्रश्न,
अन्दाज गर्नलाई अन्दाज त गर्न परिगयो नि।
अन्दाज गरेर त्यसो भए भनिदिनुहोस् अहिलेको अवस्थामा उनी के छन्, कस्तो अवस्थामा छन्?
दुई ढुङ्गाको तरुल भनेको थाहा छ तपाईँलाई?
हजुर,
दुई बिचमा बसेर कुरा गर्दाखेरि ऊ बिचमा न्युट्रलमा छ अहिले, कतातिर झट्टारो हानिने हो थाहा छैन।
को चाहिँ न्युट्रलमा छन्?
न्युट्रल जुन अब जसले अपराधी अपराधी ठहराइरहेछ नि ऊ न्युट्रलमा, उसलाई अहिलेसम्म अपराधी ठहराउनको लागि जनताले त हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छेर्यो भन्छ, अनि जनताको कुरा गरेर हुन्छ त?
त्यो त आम जनताले बुझेका छन्, तर तपाईँको होइन यति बेला अदालतमा पनि
अहिले जनता यहाँ पार्टीको झोला बोक्दैको हैरान हुन्छ। अहिले शिक्षक र राम्रो लेख्ने जति नेपाल छोडेर विदेशतिर जाँचेर शरीर राम्रो छ कि छैन सबै, अनि अहिले बिरामी उठ्न नसक्ने हिँड्न नसक्ने मान्छे जति नेपालमा छन् है। अनि त्यस्तो कुरा गरेर हुँदैन, बुझ्ने मान्छे उतै छन्, उताबाट जे समाचार आउँछ यता अनि ठिक हुन्छ।
भनेपछि हामीले गुरु प्रकाश भुजेलसँग त्यस्तो ठुलो आश नगरौँ, अझै पनि उहाँलाई पनि उहाँको ध्यान दृष्टिले देखाउँदैन भन्ने नै हो।
म आश नगरौँ भन्दिनँ, मेरो ध्यान दृष्टिले चाहिँ के भन्छ भने ऊ नमरोस्, फर्केर आओस् बरु। जहाँ पुग्यो भने ऊ रगत त्यहाँभित्र उसको बुढाले उसलाई काटेर रगतै रगत पारे पनि कसैले उठाएर लर हस्पिटलमा उपचार गरेर कुनै कोठामा उसलाई राख्योस्, तर उपचार भएर ऊ जीवित भएर आओस् क्या। हाम्रो यही शुभकामना छ। उसलाई मर्यो यस्तो त्यस्तो भन्न नभनौँ, अहिले नै नभनौँ।